नमस्ते, आज मिति 2081 साल 12 महिना 6 गते र आज नेप्से 14.88 अङ्कले घट्दै 2682.15 बिन्दुमा क्लोजिङ दिएको छ र नेप्सेले स्ट्रङ जोन मानिएको 2690लाई चाहिँ आज ब्रेक गर्यो, जसअनुसार चाहिँ आज 2690 भन्दा तल क्लोजिङ दिएको छ। र अबको मार्केट कस्तो देखिन्छ टेक्निकलबाट हेर्दा आउनुहोस् हेरौँ। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। आज नेप्से 14 अङ्कले घट्दै गर्दाखेरि सबै सब इन्डेक्स घटेर बन्द भएको छ भने होटेल र ट्रेडिङ इन्डेक्स एउटा चाहिँ ग्रिनमा बन्द भएको छ भने अरू सबै सब इन्डेक्स घटेर बन्द भएको छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा परेको छ एचआरएल, टप भोल्युममा परेको छ जीएचएल र टप ट्रान्जेक्सनमा परेको छ एचआरएल हिजो जस्तै। र स्क्रिनमा नेप्सेको चार्ट देखाउँदै गर्दाखेरि मैले प्रिभियस भिडियोमा भनेको थिएँ बारम्बार, जुन चाहिँ नेप्सेको स्ट्रङ पोइन्ट 2690 हो। नेप्सेले 2690 ब्रेक गर्यो भने नेप्से धेरै तल जान सक्ने सम्भावना एकदम हाई रहेको छ मेरो साइडबाट भन्दै गर्दाखेरि चाहिँ आज चाहिँ नेप्सेले 2690लाई ब्रेक गरेको छ र एउटा चाहिँ तपाईँको डाउन ट्रेन्ड तलतिर जाने सङ्केत गरिसकेको छ। तर भोलिको दिनमा यदि ब्याक भएर पनि भित्र बस्न सक्ने सम्भावना रहन्छ। एसएमसी स्मार्ट मनी कन्सेप्ट अनुसार चाहिँ जुन स्ट्रङ पोइन्ट मानिएको छ अथवा जुन मास साइकोलोजीले जे सोच्छन् त्यसको विरुद्धमा काम गर्ने भएको हुनाले भोलिको दिनमा यो आजको क्यान्डलभन्दा माथि सस्टेन भएर माथि जान्छ भने चाहिँ सायद एउटा लास्ट होप बाँकी छ, जुन चाहिँ आजको क्यान्डलले त पुष्टि गरिसक्यो म तल जान्छु भन्ने कुरा चाहिँ दिइसकेको छ। तर यदि भोलिबाट ब्याक टु ब्याक ग्रिन भयो भने पनि तपाईँले बाईको लागि होइन सेलको लागि हेर्नुपर्ने हुन्छ। तपाईँलाई चाहिँ त्यो एउटा सेलिङ सिग्नल हुनसक्छ। र स्ट्रङ बाईको लागि चाहिँ भोलिको दिनको लागि कुरा गर्दैछु म, र स्ट्रङ बाईको लागि चाहिँ तपाईँले 2732 भन्दा माथि क्यान्डल सस्टेन भएर क्लोज हुन्छ भने मात्रै नै बाई गर्नलाई हेर्न सक्नुहुन्छ, नभए चाहिँ तपाईँको नेप्से कहाँसम्म करेक्सन आउँछ वेट गर्नुपर्ने देखिन्छ। र मैले हिजोको भिडियोमा भन्दै गर्दाखेरि नेप्सेको आरएसआई हिजो 41 दशमलव समथिङ कति थियो भने आज नेप्सेको आरएसआई 39.51 छ। र मैले हिजोकै भिडियोमा के भनेको थिएँ भन्दा नेप्सेले 40 भन्दा तल आरएसआई गयो भने मोमेन्टम लुज गर्यो है, केही टाइमको लागि चाहिँ साइडवेज गयो भन्ने कुरा सिग्नल गर्छ भन्दै गर्दा आज 2690 पनि ब्रेक गर्यो र नेप्सेको आरएसआई पनि आज 39.51 बिन्दुमा आइपुगेको छ। र अब नेप्से सायद केही टाइमको लागि चाहिँ साइडवेज जान सक्छ अथवा भोलिको दिनमा ग्रिन क्यान्डल बन्यो भने तपाईँले बाई होइन भएको स्टक चाहिँ सेल गरेर तलतिर बस्नुपर्ने हुन्छ। र म्याक्डीबाट स्टिल सेल सिग्नल भ्यालिड छ। र नेप्से तपाईँको अस्ति नै बढ्दै गर्दाखेरि जसले प्रफिट बुक गरेर बस्नु भएको छ उहाँहरूको लागि सायद अपर्च्युनिटी हुनसक्छ, किनकि तपाईँको हातमा क्यास छ भने अब मार्केट घट्दै गर्दाखेरि चाहिँ तपाईँहरूको लागि चाहिँ अपर्च्युनिटी हो। र जसले होल्ड गरेर बस्नु भएको छ उहाँहरूलाई चाहिँ सायद मार्केटले तनाव दिने देखिन्छ। र मार्केट तपाईँको कहाँसम्म आउन सक्छ भन्दै गर्दाखेरि चाहिँ मेरो एनालाइसिस अनुसार चाहिँ मार्केट तपाईँको धेरै तल आउने देखिन्छ, जुन म यहाँ जोन तानेर देखाउने छु। वान डेको टाइम फ्रेमबाट हेर्दाखेरि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा तपाईँको मैले यहाँ लाइन कोर्दै गर्दाखेरि चाहिँ नेप्सेले एउटा अनटच जोन रहेको छ, जुन 2442.61 देखि 2541.69 चाहिँ यसको यो अनटच जोन रहेको छ। र आगामी दिनमा नेप्से सायद यहाँसम्म आउन सक्ने सम्भावना मेरो साइडबाट अब एकदम हाई छ। र यो जोनसम्म देखाउँदै गर्दाखेरि नेप्से तपाईँको कन्टिन्यू त्यहीँसम्म आउने त सायद नहोला, तर नेप्से जस्तै अब सबैजनाले स्ट्रङ पोइन्ट मानेका जुन पोइन्ट रहेको छ यो पोइन्ट चाहिँ तपाईँको आज टच गरिसकेको छ 2666। सायद यहाँ मलाई रोकिन्छ जस्तो लाग्दैन, जुन एक दुई दिन हरियो क्यान्डल फर्म भएर चाहिँ नेप्से कन्टिन्यू बिस्तारै तलतिर आउन सक्छ। अघि नै भनिहालेँ मैले, भोलिको दिनमा अब ग्रिन क्यान्डल फर्म हुन्छ भने तपाईँले बाई होइन सेल हेर्नुपर्ने हुन्छ। र ग्रिन क्यान्डल फर्म भए पनि जबसम्म नेप्सेले हायर आएको फर्मेसन बनाउँदैन सानो टाइममा, मैले तपाईँलाई 5 मिनटमा लिएर जान चाहेँ, 5 मिनट अथवा तपाईँले 15 मिनटमा पनि हेर्न सक्नुहुन्छ। 15 मिनटको टाइम फ्रेममा जस्तै यो रिसेन्टली यहाँ बढ्दाखेरि जसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ बढ्दाखेरि नेप्सेले चाहिँ यहाँबाट तपाईँको माथि जाँदै गर्दाखेरि करेक्सन आए पनि यो हायर हाईको फर्मेसन बनिरहेको थियो भने यसरी नै हायर हाईको फर्मेसन नबनेसम्म चाहिँ अब तपाईँको नेप्से कन्टिन्यू माथि जान्छ भन्ने चाहिँ हुँदैन। जुन तपाईँको यसले यो हायर हाई बनाउँदै गर्दाखेरि चाहिँ कुनै पनि लोलाई चाहिँ ब्रेक गरेको छैन र तपाईँको क्लोजिङ बेसिसमा विकले मात्रै तपाईँको तल क्लोजिङ दिएको छ। जबसम्म यसरी नेप्सेले सानो टाइम फ्रेममा हायर हाई बनाउँदै जाँदैन तबसम्म चाहिँ नेप्से फर्दर माथि जाने सम्भावना मेरो साइडबाट कम। र यो माथिबाट यसरी झर्दै गर्दाखेरि चाहिँ यसले एभ्री टाइम लोवर लो र लोवर हाई बनाउँदै बनाउँदै आइरहेको छ र जबसम्म यो रोकिँदैन तबसम्म चाहिँ अब नेप्से अलिक केही समयको लागि चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ मेरो साइडबाट चाहिँ कम देखियो।
हिजोको दिनसम्म नेप्से ठिकै थियो, हिजो पनि 2690कै जोनलाई टच गर्न आइपुगेको थियो र 2690को जोनलाई यदि रेस्पेक्ट गरेर बस्छ भने आजदेखि मार्केट बढ्न सक्छ भनेर मैले हिजो भन्दै गर्दा आज चाहिँ 2690लाई चाहिँ लास्ट आवरको क्यान्डलले चाहिँ ब्रेक दिएको छ। त्यसैले आगामी दिनमा सायद तलतिर जान सक्ने सम्भावना हाई रह्यो र यदि भोलि नै नेप्से ब्याक हुन्छ भने पनि तपाईँको नेप्सेले क्लोजिङ 2732 भन्दा माथि नदिएसम्म चाहिँ फर्दर माथि जान्छ भन्ने कन्फर्मेसन हुँदैन र 2732लाई क्लोजिङ दिए पनि त्यसपछि फर्दर माथि जाँदै गर्दाखेरि चाहिँ तपाईँको लो ब्रेक नगरिकन, जसरी मैले अघि नै 15 मिनटको टाइम फ्रेममा देखाएँ तपाईँहरूलाई, हायर हाईको फर्मेसन बनाउँदै जान्छ भने मात्रै नै नेप्से जान सक्छ। र भोलि एक दिन ग्रिन भयो भन्दैमा बाई होइन, मैले अघि नै भनिहालेँ तपाईँसँग भएको सेल गर्नुपर्ने हुन्छ भोलि एक दिन ग्रिन भयो भने। त्यसैले नेप्सेको मुभको लागि चाहिँ अब केही दिन वेट गर्दा राम्रो देखिन्छ मेरो साइडबाट बाईको लागि चाहिँ। जसले बेचेर बस्नु भएको छ उहाँहरूलाई त अपर्च्युनिटी नै हो र मार्केट तल झर्दै गर्दाखेरि झन् तपाईँले अब आफ्नो प्राइसमा पाउनु हुने भयो। र नेप्से मेरो एनालाइसिस अनुसार चाहिँ यो 2442देखि 2542को जोनलाई चाहिँ अनटच रहेको हुनाले सायद यहाँसम्म आउन सक्ने सम्भावना देखिन्छ मेरो साइडबाट। यदि त्यहाँसम्म नआए पनि तपाईँको नेप्से चाहिँ यो जोनमा पनि सायद आउन सक्छ, जुन थोरै माथि 2545देखि 2576सम्म चाहिँ आउने देखिन्छ मेरो साइडबाट। यो तुरुन्तै नआउला, केही दिन टाइम लगाउन सक्ने सम्भावना रह्यो मेरो साइडबाट चाहिँ। सायद नेप्से चाहिँ अब केही टाइमको लागि चाहिँ साइडवेज गयो भन्ने कुरा चाहिँ पुष्टि गर्दैछ मार्केटले। मैले तपाईँहरूलाई नेप्से यो जुन 2541देखि 2442सम्म किन आउँछ भनेर भन्दै गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई यहाँ देखाउन चाहेँ एउटा, मैले 1 विकको टाइम फ्रेममा लिएर जान चाहेँ र 1 विकको टाइम फ्रेममा तपाईँले हेर्नुभयो भने नेप्सेले 60 भन्दा माथि सस्टेन हुन सकेन र तलतिर आउँदै गर्दाखेरि चाहिँ नेप्सेको आरएसआई विकली टाइम फ्रेममा 52.09 रहेको छ भने म्याग्दीबाट चाहिँ यसमा पनि सेल सिग्नल दिइसकेको छ, जुन चाहिँ हिजो अस्ति नै दिइसकेको थियो र आज चाहिँ थप प्रमाणित भयो। र अब तपाईँले यहाँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्नुभयो भने बोलिङ्गर ब्यान्डको हेर्नुभयो भने चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको 2689.69 देखायो, जुन 2690 थियो अघि नै दिउँसोको टाइम फ्रेमसम्म। अहिले नेप्से तलतिर क्लोजिङ दिँदै गर्दाखेरि चाहिँ मिडल ब्यान्डभन्दा तल गएको छ र मिडल ब्यान्डभन्दा तल जाँदै गर्दाखेरि चाहिँ अब यो विक तपाईँको यो 2690 भन्दा तलै क्लोजिङ दिन्छ भने मिडल ब्यान्डभन्दा तल क्लोजिङ दिने भयो विकली बेसिसमा र तलतिर जाँदै गर्दाखेरि चाहिँ लोवर ब्यान्ड भनेको चाहिँ यसको 2560 भनेर देखाउँछ नेप्सेको र बोलिङ्गर ब्यान्डले तपाईँको हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। र भोलिको दिनमा नेप्सेले यो माथि क्लोजिङ दिए पनि बोलिङ्गर ब्यान्डबाट पोजिटिभ भए पनि अरू सबै इन्डिकेटर जति पनि तपाईँले ट्राई गरेर हेर्नुहुन्छ सबैबाट चाहिँ यो सेल सिग्नल दिइसकेको अथवा नेप्से केही टाइम साइडवेज जान सक्ने हुनाले चाहिँ अब ट्रेडर बन्नको लागि अथवा ट्रेड गर्नको लागि चाहिँ तपाईँले केही टाइम वेट गर्नुपर्ने हुन्छ, जुन चाहिँ म्याग्दीबाट पनि सेल सिग्नल भ्यालिड छ र नेप्सेको आरएसआई पनि तपाईँको मोमेन्टम लुज गरिसकेको छ डे टाइम फ्रेममा पनि र विकली टाइम फ्रेममा पनि। त्यसैले आगामी दिनमा चाहिँ तपाईँले सम्हालेर हेरेर ट्रेड गर्नुपर्ने हुन्छ। त्यसरी तपाईँले टेक्निकल एनालाइसिस सम्बन्धी चाहिँ अरूको कुरा सुनेर चाहिँ मार्केटमा ट्रेड गर्नलाई नआउनु होला र सुरुमा आउने बित्तिकै ट्रेडर बन्न पनि नखोज्नु होला, किनकि ट्रेडर बन्न गाह्रो छ। तपाईँले गरेका गल्तीहरूलाईबाट नै सिक्दै तपाईँ ट्रेडर बन्दै जाने हो र आगामी दिनमा नेप्से तपाईँको यो जोनसम्म नआएसम्म चाहिँ एउटा स्ट्रङ मुभ आउने सम्भावना कम, जुन एक दिन दुई दिन हरियो बनाउला तर सस्टेन भएर माथि जान सक्ने सम्भावना रहँदैन मेरो साइडबाट हेर्दा चाहिँ। त्यसैले कृपया वेट एन्ड वाचमै बस्नु होला। जुन तपाईँको ट्रेड गर्ने स्क्रिप्टहरू चाहिँ तपाईँले हेरेर मात्रै नै जब नेप्सेले कन्फर्मेसन दिन्छ तब मात्रै नै हेरेर बाई गर्नुहोला। र के भन्न चाहन्छु भने टेक्निकल चाहिँ एकदमै सिक्नुपर्ने कुरा हो, सिकेर मात्रै ट्रेडर बन्नु होला, नसिकिकन अरूको लैलयमा फलानुले भनेको स्क्रिप्ट अथवा साथीभाइ आफन्तको कुरा सुनेर चाहिँ कुनै पनि स्टकमा इन्भेस्ट गर्ने काम चाहिँ नगर्नु होला। र लाग्न चाहे म सब इन्डेक्सतर्फ। पहिलो रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स। अब ब्याङ्किङ सब इन्डेक्स पनि तपाईँको कन्टिन्यू तल आउँदै गर्दाखेरि चाहिँ अब ब्याङ्किङ सब इन्डेक्स घट्नु भनेको चाहिँ तपाईँलाई सायद बाइङ अपर्च्युनिटी हुनसक्छ। ब्याङ्किङ सब इन्डेक्स घट्दै गर्दाखेरि चाहिँ ब्याङ्किङ सब इन्डेक्सलाई चाहिँ तपाईँले वाचलिस्टमा राखेर केही टाइम केही महिना होल्ड गर्न सक्नुहुन्छ भने banking sub index is the best हुनसक्छ है। डेभलपमेन्ट पनि तपाईँको तलतिर नै आइरहेको छ र अब नेप्सेले कन्फर्मेसन नदिए पनि प्लेयर भएको स्टक बढिरहेको हुनाले चाहिँ सायद डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा जुन जुन स्क्रिप्टमा प्लेयर छ त्यो चाहिँ सायद बढ्न सक्छ। कृपया छ भने बाईतर्फ नहेर्नु होला, भएको चाहिँ तपाईँले वेट एन्ड वाच गरेर सेलतर्फ नै हेर्नु होला। अर्को रहेको छ फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स चाहिँ अब तपाईँको रिसेन्ट लो जोन्स 2384सम्म आउन सक्ने सम्भावना देखियो। होटल एन्ड टुरिज्म कन्टिन्यू एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ र जबसम्म यसले यही लोलाई प्रोटेक्ट गर्छ तबसम्म चाहिँ यो अब साइडवेजै बस्ने देखियो र साइडवेज बस्दै गर्दाखेरि चाहिँ तपाईँको एकुमुलेसन भएको छ कि डिस्ट्रिब्युसन भएको छ तपाईँले चेक गरेर होटल एन्ड टुरिज्मको चाहिँ सायद रिस्क लिन सक्नुहुन्छ। यदि एकुमुलेसन भएको भए र डिस्ट्रिब्युसन भएको भए तपाईँ यसमा पनि वेट एन्ड वाचमा बस्नुपर्ने देखिन्छ।
अर्को रहेको छ hydro power index. Hydro power इन्डेक्सले पनि रिसेन्ट लोलाई चाहिँ आज ब्रेक गरेको छ र अब रिसेन्ट लो ब्रेक गर्दै गर्दाखेरि हाइड्रो पावर इन्डेक्स पनि तपाईँको थोरै तल आउन सक्ने सम्भावना देखियो, जुन चाहिँ आउन सक्ने जोन रहेको छ 3320 देखि 3436। अर्को रहेको छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टले पनि आज तपाईँको लोभन्दा तल क्लोजिङ दिएको छ र इन्भेस्टमेन्ट सब इन्डेक्स पनि तपाईँको रिसेन्ट तल आउँदै गर्दाखेरि 103सम्म आउन सक्ने देखियो, जुन चाहिँ रिसेन्ट लो अहिलेको लोभन्दा थोरै तलको लोसम्म चाहिँ आउन सक्ने देखियो। 102.72 देखि 104.27 रहेको छ। अर्को रहेको छ हाम्रो life insurance. Life insurance sub index पनि तपाईँको रिसेन्टली घट्दै गर्दाखेरि चाहिँ यो पनि तल नै आउन सक्ने सम्भावना देखियो। अर्को रहेको छ म्याग्निफ्याक्चरिङ। म्याग्निफ्याक्चरिङ चाहिँ तपाईँको केही दिन साइडवेज बस्दै गर्दाखेरि यो अहिले पनि साइडवेज नै बसेको छ र सायद अझै तल आउन सक्ने देखिन्छ मेरो साइडबाट। अर्को सब इन्डेक्स रहेको छ हाम्रो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि तपाईँको रिसेन्टली हिजोभन्दा तल क्लोजिङ दिएको हुनाले सायद यो पनि अब तल नै आउने देखियो, जुन चाहिँ नेप्से जस्तै यदि हो भने यसले पनि तपाईँको यो जोनलाई सायद टच गरेको छैन, जुन 4597 देखि 4734सम्म आउन सक्ने देखियो र यदि यो माथिबाटै फर्किन्छ भने तपाईँको रिसेन्टली लो यही जोनसम्मबाट पनि सायद फर्किन सक्ने सम्भावना रह्यो 4821 देखि 4863। अर्को रहेको छ नन लाइफ। नन लाइफ पनि तपाईँको रिसेन्टली घट्दै गर्दाखेरि यो पनि रिसेन्ट लो 12,234सम्म आउन सक्ने देखियो र अदर इन्डेक्स पनि आज लो भित्रै बसेको छ, रिसेन्टली बनेको क्यान्डलको लोलाई स्विफ्ट गरेर भित्र बसेको छ, तर अब नेप्सेले साथ नदिइसकेपछि सायद अदर इन्डेक्स पनि सायद थोरै तल आउन सक्ने सम्भावना रह्यो, जुन चाहिँ अदर इन्डेक्स सायद तल आयो भने अलिकति लङ टाइमसम्म नै तल आउन सक्ने देखियो, जुन चाहिँ यही लोलाई प्रोटेक्ट गरेर बसुन्जेलसम्म चाहिँ सायद साइडवेज बस्न पनि सक्छ अदर इन्डेक्स। यदि होइन भने चाहिँ तपाईँको अदर इन्डेक्स पनि अलिक धेरै तल आउने देखिन्छ। अर्को रहेको छ ट्रेडिङ। ट्रेडिङ पनि तपाईँको कन्टिन्यू साइडवेज नै छ र यो पनि सायद साइडवेजै बस्छ कि अथवा केही टाइम फ्रेम तल आउन सक्ने सम्भावना रह्यो। र लागौँ अब नेप्सेतर्फ नै। देख्न सक्नुहुन्छ नेप्सेको चार्ट। नेप्से वान डेको टाइम फ्रेमबाट मैले भनिहालेँ यो जोनसम्म आउन सक्छ र मैले तपाईँलाई रिजन पनि देखाएँ विकलीको टाइम फ्रेमबाट। त्यसैले ट्रेड गर्नुभन्दा अगाडि चाहिँ अब कृपया सोचेर सम्झेर मार्केटको मुभ अनुसार मात्रै ट्रेड गर्न सुझाव गर्न चाहे र इन्भेस्टमेन्ट गर्नुहुन्छ भने ब्याङ्किङ सब इन्डेक्स चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र आजको नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।